क्वेसन नम्बर 1, परमात्मा छन् कि छैनन्? उत्तर, जसरी तपाईको घरको जारमा पानी छ भने त्यसको पनि सोर्स समुद्र छ। पानी समुद्रबाट आएको हो। त्यसैगरी हाम्रो शरीरभित्र भएको आत्मा पनि परमात्माबाट आएको हो। त्यो आत्माको सोर्स भनेकै परमात्मा हो। जसरी सूर्यको किरण सूर्यबाट आएको हो, त्यसैगरी परमात्माको आत्मा पनि परमात्मा जस्तै हो। आत्मा परमात्माको किरण हो। आत्मा परमात्माको अंश हो। जसरी मनबाट मायाको तरङ्ग कति हो कति निस्किन्छ त्यसको कुनै सीमा नै छैन। त्यसैगरी परमात्माबाट आत्मा कति हो कति निस्किन्छ त्यसको पनि सीमा हुँदैन, लिमिट छैन। मनुष्यले आफ्नो कर्मको पाप र पुण्य अनुसार सुख र दुःख भोग्छ। त्यो न्याय गर्ने न्यायाधीश भनेको आफ्नै शरीरभित्र भएको आत्माले हो। आत्मालाई कुनै पनि नराम्रो काम अथवा राम्रो काम आत्मालाई थाहा हुन्छ। हामीले कुनै पनि नराम्रो काम गर्यौँ भने आत्माले नराम्रो काम गर्नुभन्दा अगाडि स्पार्क गर्छ, अप्ठ्यारो अप्ठ्यारो महसुस गराइदिएको हुन्छ। तर मनुष्यलाई इच्छा मोहको कारणले गर्दा त्यो नराम्रो काम पनि गर्न खोज्छ। त्यो गर्ने भनेको अहङ्कारले हो, आत्माले गर्ने होइन। आत्मा भनेको साक्षी मात्र हो। क्वेसन नम्बर 2, अहङ्कार भनेको के हो? आत्मा भनेको सूर्यको प्रकाश जस्तै हो भने अहङ्कार भनेको ट्रान्सप्यारेन्ट सिसा हो। सिसामा धुलो लाग्यो भने सूर्यको प्रकाश सिसाबाट ट्रान्सफर हुँदैन। अहङ्कारले ढाकियो भने आत्माको प्रकाश आत्माबाट आउने सत्य कला छेकिन्छ। आत्माबाट आउने भनेको सत्य कला हो। यदि मनुष्यले गलत कर्म गर्यो भने अहङ्कारमा नकारात्मक संस्कारले ढाकिन्छ। जब अहङ्कारले मनुष्यमा अज्ञानले ढाकिन्छ, जुन अहङ्कार बाक्लो हुन्छ, आत्माको प्रकाश अहङ्कारमा ब्लक भएपछि मनुष्यले आफ्नो निर्णय लिँदा अहङ्कारबाट गर्छ। अहङ्कारमा नकारात्मक संस्कार छ भने उसले गर्ने काम भविष्यमा नराम्रो परिणाम आउने निर्णय लिन्छ। यदि मनुष्यको चित्त प्योर छ भने, अहङ्कारमा कुनै पनि नकारात्मक संस्कारले ढाकेको छैन भने आत्माबाट डाइरेक्ट आएको प्रकाश अहङ्कारमा आउँछ र उसले लिएको निर्णय भविष्यको लागि राम्रो हुन्छ। हाम्रो उद्देश्य भनेको चित्तलाई सफा राख्नु हो र आत्माको प्रकाश व्यवहारमा उतार्नु हो। हामीले कुनै पनि नकारात्मक काम गर्नुभन्दा अगाडि आत्माले स्पार्क गर्छ, तर हामीलाई फाइदा अथवा मजाको लागि गर्यौँ भने मनुष्यको अहङ्कार बाक्लो हुँदै जान्छ, नकारात्मक संस्कारले टालिन्छ र पछि मान्छेले गलत कामलाई पनि सत्य ठानेर निर्णय लिन्छ र परिणाम गलत भएपछि जिन्दगीमा नमजा हुन्छ। मनुष्यलाई ठुलो रोग लाग्नुको कारण पनि चित्त इम्प्योर भएर हो। मनुष्यले सुख पाउनको लागि चित्त प्योर हुनुपर्छ, अहङ्कार सफा हुनुपर्छ, अहङ्कार पातलो हुनुपर्छ। अहङ्कार कम भएपछि मात्र मान्छे सबैसँग मिल्न जान्दछ। क्वेसन नम्बर 3, सम्बन्ध कसरी बिग्रन्छ? सम्बन्ध बिग्रने भनेको मनुष्य अहङ्कारमा नकारात्मक संस्कारले ढाकिएको कारणले गर्दा हो। मान्छेमा जब बुद्धि धेरै र चेतना कमजोर हुन्छ, त्यस्तो मान्छेले नै सम्बन्ध जोगाउन सक्दैन, धेरै टाठो भएर हो। टाठो भन्नाले आफूलाई मात्र फाइदा सोच्ने, आफ्नो कारणले अरूलाई सुख दुःख पाएको नबुझ्ने। सम्बन्ध जोगाउनको लागि आत्माको प्रकाश इन्ट्युसनद्वारा सम्बन्धलाई जोगाउने हो। सम्बन्ध जोगाउने भनेको आत्माको कलाले हो। आत्माको इन्ट्युसनले नै सम्बन्ध जोगाउँछ। इन्ट्युसन भनेको किताबबाट पढ्ने ज्ञान होइन कि परिस्थिति अनुसार अब के गर्दा राम्रो त्यो आफै जान्ने कला हो। त्यसलाई नै इन्ट्युसन भनिन्छ, अन्तर्ज्ञान हो। मैले कसैको पनि श्रीमान श्रीमतीलाई सम्बन्ध कसरी जोगाउने हो भनेर वाक्यद्वारा सिकाउन मिल्दैन। सम्बन्ध जोगाउनको लागि मनुष्यले आफ्नो इन्ट्युसनद्वारा जोगाउने हो। इन्ट्युसन भनेको आत्माको प्रकाश हो। आत्माबाट आएको विचार यदि मनुष्यमा अहङ्कारले ढाकिएको छ भने आत्माबाट आउने विचार नै ढाकिन्छ। सम्बन्ध जोगाउनको लागि मान्छे कस्तो छ त्यही अनुसारले आत्माले इन्ट्युसन दिएको हुन्छ। रिसाउनु पर्ने ठाउँमा रिसाउनु पर्ने हुन्छ, झगडा गर्नुपर्ने ठाउँमा झगडा गर्नुपर्ने हुन्छ, नबोल्ने ठाउँमा नबोल्नु पर्ने हुन्छ, मान्छे मरेको ठाउँमा रुनुपर्ने हुन्छ, हाँस्ने होइन। परिस्थिति अनुसार के गर्दा राम्रो हुन्छ, कहाँ झगडा गर्ने हो, कहाँ चुप लागेर बस्ने हो भन्ने कुरा इन्ट्युसनले दिन्छ। परिस्थिति अनुसार कस्तो छ त्यही अनुसार व्यवहार गर्ने हो। सम्बन्ध जोगाउने भनेको आत्माको कलाले हो। अहङ्कार पातलो भएपछि मात्र काम गर्छ। सम्बन्ध जोगाउनको लागि मान्छेले अहङ्कार पातलो हुनैपर्छ। मान्छे जति टाठो भयो अहङ्कार उति नै बढ्ने सम्भावना हुन्छ। त्यसैले टाठो मान्छेले सम्बन्ध जोगाउन सक्दैन। अहङ्कार हेभी भएपछि मान्छेले आफ्नो गल्ती देख्दैन, आफ्नो कारणले अरूले दुःख पाएको छ भन्ने कुरा थाहा नै पाउँदैन। जब मान्छेलाई समस्या पर्छ, ठक्कर खान्छ जिन्दगीमा, बल्ल मान्छेको अहङ्कार पग्लिन्छ अनि बल्ल विवेक जाग्ने हो। त्यही विवेकको जागरण भनेकै जिन्दगीको उद्देश्य हो। विवेकको जागरणको लागि पुस्तकहरू पढ्नुपर्छ। यदि पढिएन भने जिन्दगीमा ठक्कर खाएर सिक्नुपर्ने हुन्छ। हरेक धर्मको उद्देश्य भनेको चित्तलाई प्योर गर्नु हो, मायाको विकास गर्नु हो र अहङ्कारलाई क्लियर गर्नु हो। सबै मान्छेसँग मिल्न सक्नु, सबै ठाउँमा एडजस्ट गर्ने व्यवहार गर्नु नै धर्मको उद्देश्य हो। क्वेसन नम्बर 4, भगवानलाई पूजा किन गर्ने हो? उत्तर, भगवानलाई पूजा गर्नु भनेको आफ्नो अहङ्कारलाई समर्पित गर्नु हो, अहङ्कारलाई पगाल्नु हो र विवेकलाई जागरण गर्नु हो। भगवानलाई पूजाको आवश्यकता पर्दैन। पूजाले देशमा विकास गर्ने होइन, मान्छेको इच्छा मोहलाई कम गर्ने एउटा माध्यम हो। जे देख्यो त्यही चाहिने जस्तो स्वभाव मान्छेमा हुन्छ, त्यो स्वभावलाई घटाउने एउटा तरिका हो। बच्चालाई मिठाई देखेपछि चाहिन्छ नि, मान्छेलाई अरूले कार चढेर हिँडेपछि आफूलाई पनि चढ्न मन लाग्ने, आफ्नो घर 2 तले छ भने पनि अरूले 10 तले बनाएको देखेपछि आफूलाई पनि 10 तले बनाउन मन लाग्ने। इच्छालाई नियन्त्रण गर्ने स्वभाव विकसित गर्ने हो। जब मान्छेलाई दुःख पीडा पर्छ त्यसपछि भगवानको शरणमा जान्छ र झुक्छ र उसको अहङ्कार भगवानलाई समर्पण गर्छ र घटाउँछ। अहङ्कार घटेपछि मान्छेमा राम्रो विवेकको सोच आउँछ। पूजा भनेको मान्छेको व्यवहारलाई अनुशासनमा ल्याउने एउटा विधि हो। भगवानलाई खुसी बनाएर प्रसन्न गराएर हाम्रो समस्या मेटाउने होइन, मान्छेको स्वभावलाई वैराग्य ल्याउने एउटा तरिका हो। इच्छा धेरै नभएपछि मान्छेले आवश्यकतालाई धेरै जोड दिन्छ र मान्छेलाई जिन्दगीमा सजिलो हुने बाटो रोज्न जान्दछ। भगवानलाई पूजा आवश्यक छैन, हाम्रो विवेकको जागरणको लागि पूजा एउटा माध्यम हो। मातापिता बिरामी भए भने आफ्नो काम छोडेर सेवा गर्न पर्ने हुन्छ, तर आफ्नो काम छोडेर भगवानलाई पूजा गर्न चाहिँ पर्दैन। पूजा भनेको फुर्सदमा गर्ने कुरा हो। जब मान्छेले आफ्नो प्रार्थना भगवानलाई मेरो बाइक अथवा ट्याक्सीको ट्रायल कटाइदिनुहोस् भनेर प्रार्थना गर्छ, त्यसपछि मान्छेले विश्वासको साथ भन्छ भनेपछि त्यसपछि विश्वास गरेपछि मान्छेको भावना पनि बलियो हुन्छ र उसले राम्रोसँग ट्रायल पास गर्न सक्छ। भगवानले शक्ति दिने होइन कि विश्वासको शक्तिले मान्छेको काम गर्ने क्षमता बढ्ने हो। क्वेसन नम्बर 6, हाम्रो देशमा भन्दा अमेरिका, युरोप अरू देशमा पूजा हुँदैन, त्यही पनि उनीहरूको देशले किन विकास गरेको छ नेपालमा भन्दा? उत्तर, पूजा गरेपछि मान्छेको चेतना स्तर बढ्ने सम्भावना हुन्छ, मन शुद्ध हुँदै जान्छ। विकास गर्नको लागि मेहनत गर्ने हो। विदेशको भन्दा नेपालको मान्छेको चेतना स्तर ज्यादा छ। चेतना स्तर ज्यादा भयो भने देशमा मान्छेको श्रीमान श्रीमतीको डिभोर्स कम हुन्छ। अमेरिका जस्तो देशमा डिभोर्स ज्यादा हुन्छ र चेतना स्तर कमजोर भएको कारणले गर्दा मान्छेमा माया ममता कमजोर हुँदै जान्छ। मान्छे मान्छेमा मेलमिलाप हुँदैन। चेतना स्तर एकदम कमजोर छ भने मान्छेले सानो समस्या पनि सहन सक्दैन। धर्मको उद्देश्य भनेको मान्छे मान्छेमा मिल्ने व्यवहार विकसित गर्ने हो, मान्छेको लाइफस्टाइल विकास गर्ने होइन। पूजा गर्नाले मान्छेको मानसिक समस्या चाहिँ समाधान हुन सक्छ, शारीरिक समस्या होइन।